Case 3, forfeiture of shares initially issued at par and reissued at discount. कुरो बुझ्नुभयो? हेर्नुहोस् त, इस्यु केमा छ? पारमा। रिइस्यु केमा छ? डिस्काउन्टमा। एकदमै ध्यान दिनुहोस् है। HGA company forfeited 1000 shares of rupees 100 each which were issued at par. पारमा इस्यु गरेको थियो, हाम्रो पार भ्यालु 100 हो र 1000 सेयर्स फोर्फिचर गरेको थियो due to non payment of first and final call. Calls in arrear कति हुन्छ? 20को रेटले हुन्छ। This shares were reissued at 80 per share. कति सेयर, कतिले रिइस्यु गर्यो? 80 पर सेयरले। हेर्नुहोस् त, 100 रुपियाँ पार भ्यालु भएकोलाई 80को रेटले बेच्छौ भने रुपिस 20 के हुन्छ? 20 डिस्काउन्ट हुन्छ। कुरो बुझ्नुभयो? As fully paid off discount कति हुने भयो त? हाम्रो डिस्काउन्ट पर सेयर हाम्रो रुपिस 20 हुन्छ। कुरो बुझ्नुभयो? केस के हो? ओरिजिनली इस्युड गरेको, पारमा इस्यु गरेको सेयरलाई फोर्फिचर गऱ्यौँ र डिस्काउन्टमा रिइस्यु गऱ्यौँ। ठिक छ? ओके, अब रिक्वायर्डमा छ हाम्रो, हामीलाई सोधेको के छ भने journal entries for forfeiture, reissue and transfer, यी तिनवटाको जर्नल एन्ट्रिज बनाउनुहोस् भन्छ। अब हामी जर्नल एन्ट्रीतिर जाउँ। Journal entries in the book of HGA company. Date particulars format बनाउँ है, LF debit rupees credit rupees, यहाँ हामी ए भनेर लेखौँ। एमा के छ हाम्रो सोधेको? फोर्फिचर। फोर्फिचर हेर्नुहोस् त, फोर्फिचर हेर्नुहोस् त, जुन ओरिजिनली हाम्रो पारमा इस्यु गरेका थियौँ ती सेयर फोर्फिचर गरेको हो नि। यो केसमा फोर्फिचरको इन्ट्री के हुन्छ? Share capital account debit to calls in arrears account to share forfeiture account. Narration अघिको जस्तै लेख्नु होला है त, सुरुको क्वेसनमा लेखेको थियौँ नि, हो त्यस्तै क्वेसन यहाँ त्यस्तै नेरेसन लेख्नु होला है त। ओके, अब यहाँ अमाउन्ट क्यालकुलेसन गरौँ। हेर्नुहोस् त, अमाउन्ट क्यालकुलेसन कसरी गर्छ हामी? नम्बर अफ सेयर्स फोर्फिटेड कति हो? 1000 हो, इन्टु पार भ्यालु कति हुन्छ? रुपिज 100 हुन्छ हो। कतिचोटि हामीले पढिसक्यो, कति भयो? 1 लाख भयो, डेबिटमा 1 लाख भयो। कल्स इन एरियरको अमाउन्ट कसरी निकाल्छ हामी? 1000 सेयर्स फोर्फिटेड जुन छ into rate of failed installment कति हो? रुपिस 20 हो। हेर्नुहोस् त, फर्स्ट एन्ड फाइनल कल नतिरेको हो नि होइन, फर्स्ट एन्ड फाइनल कलको रुपियाँ कति छ? 20 रुपिस छ है। अमाउन्ट कति हुन्छ त? 20,000 हुन जान्छ। अब हेर्नुहोस् त, जति पुग्दैन ब्यालेन्सिङ फिगर के हुन्छ त? हाम्रो सेयर फोर्फिचर हुन्छ, कति? 80,000। अब ध्यान दिनुहोस्, अब यहाँ हामी बी भनेर लेखौँ। बीमा के छ हाम्रो? रिइस्यु। अब हेर्नुहोस् है त, रिइस्यु केमा गरेको छ हाम्रो? डिस्काउन्टमा। एकदमै ध्यान दिनुहोस् है, रिइस्यु केमा गरेको छ हाम्रो? रिइस्यु डिस्काउन्टमा गरेको छ। 100को सेयरलाई 80मा रिइस्यु गरेको छ भनेको डिस्काउन्ट हो नि। कुरो बुझ्नुभयो? अब डिस्काउन्ट रिइस्युमा डिस्काउन्ट छ भने त्यसलाई हामी के भन्छौँ? के भन्छौँ? सेयर फोर्फिचर नै भन्छौँ डेबिटमा, हो कि होइन भन्नुहोस् त? हामीले पढेको हो कि होइन अघि? गुड। अब इन्ट्री के हुने भयो त? Bank account debit, share forfeiture account debit to share capital account. Narration अघि क्वेसन नम्बर 1 मा लेखे जस्तै लेख्नु होला है त। ओके, अब यहाँ हामी अमाउन्ट क्यालकुलेसन गरौँ है त। यो एकदमै इम्पोर्टेन्ट केस छ, म यहाँ चस्मा लगाइदिन्छु है त, ध्यान दिनु होला। पहिला हामी सेयर क्यापिटलको अमाउन्ट क्यालकुलेसन गरौँ। सेयर क्यापिटलको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ हामी? नम्बर अफ सेयर्स रिइस्युड कति? 1000 इन्टु पार भ्यालु कति हो? रुपिज 100 हो। कुरो बुझ्नुभयो? कति भयो त? 1 लाख। अब हेर्नुहोस् है, सेयर फोर्फिचर यो भनेको के हो? डिस्काउन्ट हो कि होइन? यो भनेको के हो? डिस्काउन्ट है। यहाँ डिस्काउन्ट लेख्न मिल्दैन, रिइस्युको डिस्काउन्टलाई सेयर फोर्फिचर नै लेख्छ। अब यो कसरी निकाल्ने त भने नम्बर अफ सेयर्स, यो कसरी निकाल्नु पर्छ भने number of shares reissued into rate of discount. भन्नुहोस् त, नम्बर अफ सेयर्स रिइस्युड कति छ? 1000 इन्टु रेट अफ डिस्काउन्ट कति हो? रुपिस 20 हो। हेर्नुहोस् त, मैले अघि नै लेखाएको होइन, कति? 20 भनेपछि कति हुनुभयो त? 20,000 हुने भयो। अब क्रेडिटमा कति छ? 1 लाख, डेबिटमा कति छ? 20,000। कति पुगेन? त्यो ब्यालेन्सिङ फिगर हाम्रो के हुन्छ त? ब्याङ्क हुन जान्छ कति? 80,000। अब जर्नल एन्ट्रिज के हुने भयो त? Bank account debit 80,000, share forfeiture account debit 20,000, to share capital account 1 lakh. Okay, अब सीमा हामी ट्रान्सफर भनेर लेखौँ। ट्रान्सफर इन्ट्री हुन्छ share forfeiture account debit to capital reserve. Narration हामीले सुरुको क्वेसनमा लेखे जस्तै लेख्नु होला है त। ओके, ल अब ध्यान दिनुहोस्, यहाँ पनि एकदमै इम्पोर्टेन्ट छ, यहाँ पनि म चस्मा लगाइदिन्छु। अब ध्यान दिनुहोस् है, सेयर फोरफिचरको अमाउन्ट हामी कसरी निकाल्छौँ त भनेपछि पहिला हेर्नुहोस्, पहिला के हुन्छ case, number of shares forfeiture है, number of shares forfeiture equals to number of shares reissued भयो भने के गर्ने, यो फोरफिचरबाट यो फोरफिचर यताको फोरफिचरलाई के गरिदिने, माइनस गरिदिने। कुरो बुझ्नुभयो? यो आउँछ 80,000 माइनस यहाँको हेर्नुहोस् त, यहाँको सेयर फोरफिचर कति छ, 20,000 छ। यो 20,000लाई लेस गरिदिनुहोस्, कति भयो त, 60,000। अब डेबिटमा 60,000 छ भने क्रेडिटमा पनि कति हुन्छ, 60,000 हुन्छ। कुरो बुझ्नुभयो? ओके, अब लागौँ क्वेसन नम्बर 6 तिर है त। क्वेसन नम्बर 6, पहिला क्वेसन बुझौँ है त। HGA company forfeited 1000 shares, कति सेयर फोरफिचर गर्यो, 1000 of rupees 100 each, par value कति, par value 100, which were issued at par, पारमा इस्यु गरेको थियो, due to non payment of first and final call rupees 20 per share, failed installment कतिको रेट 20 को। Out of these 500 shares were reissued at 80 per share as fully paid up. ती सेयर मध्ये 1000 सेयर मध्ये कति इस्यु गर्यो, 500, कतिको रेटले, 80 को रेटले। ल हेर्नुहोस् त है, 100 को सेयरलाई 80 को दरले बेच्छ, रिइस्यु गर्छ भने त्यहाँ के हुन्छ, रुपिस 20 डिस्काउन्ट छ। कुरो बुझ्नुभयो? एउटा। दोस्रो, number of shares forfeited कति छ, number of shares forfeited 1000 छ। अनि नम्बर अफ सेयर्स रिइस्युड कति छ हाम्रो, 500। ठिक छ? ओके, अब हामीलाई सोधेको के छ त भन्दा हेर्नुहोस् है, required journal entries for A forfeiture, B reissue and C transfer. यहाँ हामी जर्नल एन्ट्रिजको फर्मेट गरौँ। हामी टपमा के लेख्नुपर्छ, journal entries in the book of HGA company, date particulars LF, debit rupees credit rupees. यहाँ हामीले ए भनेर लेख्ने, एमा के सोधेको छ हामीलाई, फोरफिचर। ओके, अब हेर्नुहोस् है त, फोरफिचरमा कुन केस छ त भन्दा ओरिजिनली जुन पारमा इस्यु गरेका थिए नि होइन, ती सेयरहरूलाई फोरफिचर गरेको भनेपछि यो केसमा के हुन्छ journal entries, share capital account debit to calls in arrear account to share forfeiture account. यसको न्यारेसन चाहिँ तपाईँहरूले क्वेसन नम्बर 1 मा गरे जस्तै लेख्नु है त, ठिक छ? ओके, अब यहाँ हामी अमाउन्ट क्यालकुलेसन गरौँ। अमाउन्ट क्यालकुलेसन हामीले कसरी गर्छौँ हेर्नुहोस् त, कसरी गर्छौँ? पहिला हामी सुरु कहाँबाट गर्ने, सेयर क्यापिटलबाट। सेयर क्यापिटल कसरी निकाल्छौँ हामी, नम्बर अफ सेयर्स फोरफिटेड कति, 1000 इन्टु पार भ्यालु रुपिज 100, कति भयो, 1 लाख। कल्स इन एरियर कसरी निकाल्छ हामी, नम्बर अफ सेयर्स फोरफिटेड कति, 1000 इन्टु फेल्ड इन्स्टलमेन्टको रेट कति छ, रुपिस 20 छ होइन त। फर्स्ट एन्ड फाइनल कलको रेट कति छ, फर्स्ट एन्ड फाइनल कलको रेट 20 छ, कति भयो त, 20,000। अब हेर्नुहोस् त, डेबिट र क्रेडिट के हुनुपर्छ, इक्वल हुनुपर्छ। कति पुगेन, 80,000 पुगेन, यो ब्यालेन्सिङ फिगर भयो हो। यसलाई हामी के भन्छौँ, सेयर फोरफिचर एकाउन्ट भन्छौँ, ठिक छ। ओके, अब हामीले यहाँ बी भनेर लेखौँ। बीमा के सोधेको छ हामीलाई, रिइस्यु भनेर लेखौँ। अब हेर्नुहोस् है त, रिइस्यु केमा छ, रिइस्यु डिस्काउन्टमा छ होइन त। 100 रुपियाँको सेयरलाई 80 पर सेयरमा हामीले रिइस्यु गरेको हो कि होइन, 500 सेयर्स हो, डिस्काउन्टमा छ। रिइस्यु डिस्काउन्टमा छ भने त्यति बेला जर्नल एन्ट्रिज के हुन्छ, bank account debit, share forfeiture account debit to share capital account. Narration question number 1 मा लेखे जस्तै लेख्नु होला है त। ओके, अब हामी यहाँ अमाउन्ट क्यालकुलेसन गरौँ है। अमाउन्ट क्यालकुलेसन हामी कहाँबाट सुरु गर्ने, सेयर क्यापिटलबाट। सेयर क्यापिटलको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ त भन्दा number of shares reissued into par value. Number of shares reissued कति हो, 500 इन्टु पार भ्यालु कति हो, रुपिस 100, कति भयो त, 50,000। कुरो बुझ्नुभयो? अब हेर्नुहोस् है, यो फोरफिचर भनेको के हो, डिस्काउन्ट हो नि होइन, यो के हो, डिस्काउन्ट हो नि होइन। डिस्काउन्टको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ, नम्बर अफ सेयर्स रिइस्युड कति, 500 इन्टु डिस्काउन्ट रेट कति हो, रुपिस 20 हो नि होइन। हेर्नुहोस् त, 20 भनेको थियो नि होइन, कति हुने भयो त, 10,000। अब ध्यान दिनुहोस्, डेबिटमा 10,000, क्रेडिटमा 50,000, कति पुगेन, कति पुगेन हेर्नुहोस् त, 40,000। यो के हुन्छ, ब्यालेन्सिङ फिगर भएर यसलाई हामी के भन्छौँ, ब्याङ्क एकाउन्ट भन्छौँ। कुरो बुझ्नुभयो? ल, अब यहाँ हामी सी भनेर लेखौँ।
सीमा के छ हाम्रो? ट्रान्सफर। अब हेर्नुहोस् है त, ट्रान्सफर इन्ट्री के हुन्छ? Share forfeiture account debit to capital reserve account. यसको न्यारेसन पनि क्वेसन नम्बर 1 मा लेखे जस्तै गर्नु होला है त, लेख्नु होला। ओके, अब ध्यान दिनुहोस्, यहाँ एकदमै इम्पोर्टेन्ट कुरा छ, चस्मा लगाइदिन्छ है त, यो एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट है, ध्यान दिनु होला। नम्बर अफ सेयर्स फोर्फिटेड र number of shares reissued different भयो, फरक देखिए, फरक छन्, इक्वल छैनन् भने त्यो केसमा हामीले के गर्नुपर्छ? फर्मुला युज गर्नुपर्छ। कुरो बुझ्नुभयो? फर्मुला के गर्छ हामी? यहाँनिरको यो जुन सेयर फोर्फिचर छ यसको अमाउन्ट कति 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 छ हेर्नुहोस् त, 80,000, 80,000 divide by number of shares forfeited कति छ हेर्नुहोस् त, 1,000 into number of shares reissued कति छ हेर्नुहोस् त, 500। कुरो बुझ्नुभयो? माइनस, अब हेर्नुहोस् त, ओ यहाँको जुन सेयर फोर्फिचर छ नि यो 10,000, यो 10,000लाई हामीले के गर्नुपर्छ? यो 10,000लाई लेस गर्नुपर्छ यहाँ, बुझ्नुभयो? रिइस्युको जुन फोर्फिचर छ त्यसलाई लेस गर्नुपर्छ। हेर्नुहोस् त, क्यालकुलेसन गरौँ। यसलाई काट्दाखेरि कति हुन्छ? टूले यसलाई काट्यो भने, कट गऱ्यो भने कति हुन्छ? 40,000। कुरो बुझ्नुभयो? यहाँ के हुनुभयो त अब? 40,000 माइनस 10,000 कति हुने भयो त? 30,000। कुरो बुझ्नुभयो? हो, यहाँनिरको सेयर फोर्फिचर कति हुने भयो त अब? 30,000। डेबिटमा 30,000 छ भने क्रेडिटमा पनि कति हुन्छ हाम्रो? 30,000 नै। जान्नुहोस् त। ल,